हेलो नमस्ते सम्पूर्ण मेरा प्यारा युट्युबका साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्दै म पनि अब हजुरको सामु फेरि आइरहेको छु मेरो नयाँ रेसिपी लिएर। साथीहरू, आजको मेरो रेसिपीमा चाहिँ के छ भने साथीहरू, आज चाहिँ म लप्सीको अचार, अमिलो पिरो गुलियो नुनिलो मिठो खालको अचार बनाउन हजुरको सामु गइरहेको छु। र साथीहरू, अचारमाको लागि चाहिँ म के के मिसाउन गइरहेको छु भन्ने कुरा चाहिँ हजुरको सामु देखाउन गइरहेको छु। यो लप्सीको अचार बनाउन त खासै त्यस्तो धेरै सामानहरू त चाहिँदैन हैन साथी, तर पनि म चाहिँ के के युज गरेको छु भन्ने कुरा चाहिँ तपाईँहरूको सामु भन्न गइरहेको छु। लप्सी भइहाल्यो साथीहरू, लप्सी चाहिँ अलिक खासै राम्रो छैन, यसलाई बोक्रा छिन्नुपर्ने हुन्छ, त्यही भएर त्यस्तो खासै के प्रब्लम गर्दैन। लप्सीमा हाल्नको लागि म चिनी भयो साथीहरू, यो चिनी। त्यसपछि साथीहरू तिल हो हैन, तिल चाहिँ हजुरले सेतो मात्रै युज गर्छु भन्दा पनि हुन्छ। मैले चाहिँ तर मेरो सेतो र कालै मिक्स गरेर लाउनुको कारण चाहिँ अब घरमा मिक्स रहेछ, त्यही भएर मिक्सै भइरहेको छ। हजुरले सेतो मात्रै लाउँछु भन्दा पनि हुन्छ हैन। अनि यो धुलो खोर्सानी भइहाल्यो साथीहरू। अनि गुड हो साथीहरू, यो चाहिँ गुड अब कति लाउनुहुन्छ आफ्नो इच्छा लाउनु होला। अनि यो खोर्सानी भइहाल्यो। अब कति पिरो खानुहुन्छ, म चाहिँ ठिक्कै पिरो खान्छु, त्यही भएर चाहिँ मैले थोरै लगाइरहेको छु। नुन र बेसार भइहाल्यो साथीहरू, यो त जहिले पनि हर कुरामा चाहिने कुरा भइहाल्यो हैन। अनि यो पड्काउने कुराहरू चाहिँ जिरा, मेथी, ज्वानो। यो मेथी चाहिँ धेरै हाल्नुपर्छ साथीहरू यसमा, अनि मिठो हुन्छ। र साथीहरूले चाहिँ अब तेल कुन युज गर्नुहुन्छ, हजुर तेल कुन युज गर्नुहुन्छ, खास त तोरीको तेलमा लाउँदा एकदम मिठो हुन्छ। मेरो चाहिँ तोरीको तेल सिद्धिएको कारणले गर्दा चाहिँ म चाहिँ यही अब तेलमा युज गरेर बनाउनु गइरहेको छु साथीहरू। र साथीहरू, अब मैले के के प्रयोग गर्ने भन्ने कुरा चाहिँ हजुरको सामु मैले देखाइसकेको छु। अब चाहिँ म पकाउनको लागि सुरु गर्दैछु साथीहरू। अन्तिमसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनु होला साथीहरू। ल त अब म सुरु गरेँ त मेरा मित्रहरू। ल साथीहरू, मैले कराई बसाएर पानी उमाल्न गइरहेको छु। अचार बनाउने कुरा हुन्छ प्रायः त्यो पनि उसिन्नु पर्ने क्या साथीहरू, यसलाई पनि उसिन्नु पर्नेछ। म प्रायः जस्तो मेरो अचारहरू बनाएको मात्रै हजुरको सामु मैले सेयर गरेको छु नि त। अब यो पनि यसरी नै उमाल्नु पर्ने हुन्छ क्या साथीहरू, त्यही भएर मैले पानी हालिसकेको छु साथीहरू। अब चाहिँ मैले हजुरहरूलाई अघि देखाएको लप्सी यसरी हाल्न गइरहेको छु साथीहरू। बिस्तारै हाल्नु होला, नत्र आफूलाई पनि जिउमा प्रब्लम हुने सम्भावना हुन्छ, त्यही भएर। अब यसलाई चाहिँ के गर्ने साथीहरू, अब एकछिनको लागि चाहिँ यसलाई चाहिँ मस्तले छोपिदिएर मजाले पानी उमालेर यसलाई उम्लिन दिनुपर्छ क्या, पाक्नुपर्छ, त्यही भएर एकछिनको लागि छोपिदिनु होला साथीहरू। म यति बेर चाहिँ भन्दिनँ साथीहरू, टाइम तोक्दिनँ क्या, अब हजुरले पनि हेरेर थाहा हुन्छ नि त होइन, त्यही भएर यसरी छोपेर राखिदिनु होला। ल गाइस हेर्नुहोस् त, वाउ पाकेर पनि रेडी भइसकेको छ, पटपट फुटिसकेको छ। अब यस्तो हेर्छु नि कस्तो मैले फुटेर कस्तो राम्रो छ पटपट होइन। अब चाहिँ यसलाई मस्तले म यसरी चिसो पानीमा लगाएर यसको चाहिँ बोक्रा छिल्न जान्छु है साथीहरू। ल साथीहरू, यसलाई यसरी मजाले चिसो पानीले पखालिदिनु, त्यसो गरेर भने आफूलाई हात पनि पोल्दैन नि त यसरी। ल गाइस, यो चाहिँ लप्सी उसिन्दाखेरि चाहिँ पानी अमिलो पानी हुन्छ नि, त्यो पानी चाहिँ अलिकति हजुरले राख्नु होला, भरे पकाउँदाखेरि टाँसिने सम्भावना हुन्छ, त्यही भएर चाहिँ यो हाल्दा झन् राम्रो टेसिलो हुन्छ, त्यही भएर चाहिँ मैले राखिरहेको छु। हजुरले पनि यसरी राख्दाखेरि हुन्छ। अब चाहिँ कराई बसाइसकेको छु। अब चाहिँ म तेल हाल्न गइरहेको छु साथीहरू। अब तेल पनि खरिसकेको छ। अब चाहिँ म यो पड्काउने कुराहरू पड्काइरहेको छु। नुन र बेसार हाल्न गइरहेको छु साथीहरू, स्वाद अनुसारले हाल्नु होला तपाईँहरू होइन। अनि त्यसपछि म साथीहरू यसमै म यो सुकेको खोर्सानी पड्काउन गइरहेको छु। साथीहरू, अब चाहिँ मैले लप्सी हाल्न गइरहेको छु साथीहरू, बिस्तारै लगाउनु होला, पड्किने सम्भावना हुन्छ। ल साथीहरू, अब चलाउन गइरहेको छु, हजुरले चलाउनु होला साथीहरू। साथीहरू, हजुरहरूले मलाई माफ गर्नु होला, अघि चाहिँ मैले हजुरहरूलाई म बोक्रा तासेर बनाउँछु यो लप्सीको अचार भनेर भनेको थिएँ होइन साथीहरू, तर मेरो चाहिँ लप्सी सानो सानो खालको परेर चाहिँ बोक्रा तास्दाखेरि चाहिँ एकदम थोरै भयो क्या, हड्डी मात्रै भित्रको मात्र भयो नि त, त्यही भएर चाहिँ मैले बोक्रासँगै बनाउन गइरहेको छु। हजुरहरू चाहिँ बोक्रा तासेर बनाउन पनि हुन्छ, मैले चाहिँ बोक्रासँगै बनाएको छु, त्यसको लागि मलाई माफ गर्नुहोला। अब मैले बोक्रा तासेर बनाउँछु भन्ने चाहना गर्दा गर्दा पनि भएन क्या साथी, धेरै सानो सानो भयो क्या, यो लप्सी सानो सानो रहेछ, त्यही भएर चाहिँ दाना मात्र भयो, त्यही भएर चाहिँ मैले बोक्रासँगै बनाइरहेको छु। हजुरहरूले चाहिँ यसमा बोक्रा तासेर बनाउन सक्नुहुन्छ होला। यसमा चाहिँ अब म यो धुलो खोर्सानी एड गर्न गइरहेको छु साथीहरू। फेरि मजाले यसरी चलाइदिन्छु होला। लप्सी चाहिँ अलिक तासिन्छ क्या साथीहरू, यसको लप्सा लप्सा आउँछ नि त, त्यही भएर तासिन्छ, त्यही भएर घरिघरि यसरी चलाइदिन्छु मजाले साथीहरू। ल साथीहरू, अब चाहिँ यसमा मैले चाहिँ यो तिल मिसाउन गइरहेको छु, यो भुटिसकेको तिल। फेरि यसलाई मजाले यसरी चलाइदिन्छु। अब लगभग पाक्ने बेला भइसकेको छ। अब चाहिँ म यसमा सक्खर एड गर्न गइरहेको छु साथीहरू। सक्खर एड गरेर फेरि यसरी चलाइदिन्छु। अब चाहिँ मैले यसमा फेरि सक्खर पछाडि सुगर हाल्नु, चिनी हाल्न गइरहेको छु साथीहरू। अनि फेरि चलाइदिन्छु मजाले यसरी, वरिपरि मजाले चलाइदिन्छु साथीहरू।
अब चाहिँ गह्रो हुँदै जान्छ क्या साथी, चलाउनु पनि गाह्रो गाह्रो हुन्छ कि यो सबै एकदम लस लस हुन्छ नि त, लस्स लस आउँछ क्या यसको। त्यही भएर चाहिँ यसलाई नटाँसोस् भनेर मजाले यसरी चलाइदिन्छु साथीहरू। ल गाइस, अघि लप्सीको राखेको पानी अलिकति हालिदिएर फेरि यसलाई मजाले उमालिदिनु साथीहरू। ल गाइस, अब पाकिसकेर पनि लगभग अचार रेडी भइसकेको छ। अब हजुरहरूलाई भाँडामा हालेर म देखाउन गइरहेको छु साथीहरू। हेरिसक्यो त कति यम्मी भएको छ। अब चाहिँ म लप्सी हाल्न गइरहेको छु भाँडामा। हेरिसक्यो त कति राम्रो लस्सा आएको छ। वा, कस्तो दामी भएको छ साथीहरू। ल, राम्रो भएको छ। फाइनली साथीहरू, लप्सीको अचारको रेसिपी पनि बनाएर मैले हजुरलाई देखाइसकेको छु र हेरिसक्यो त लास्टमा कति यम्मी यम्मी दिएको छ साथीहरू। र साथीहरू, हजुरहरूले पनि यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो हेरेर हजुरले पनि घरमा एकचोटि लप्सीको अचार बनाएर खानु होला साथीहरू। मिठो हुन्छ, टेस्टी हुन्छ, धेरै सामान पनि सामग्रीहरू पनि नचाहिने, थोरै सामग्रीहरू पनि बन्ने साथीहरू। त्यही भएर हजुरले एकचोटि बनाएर खानु होला, मिठो हुन्छ। र साथीहरू, हुन त यो हेल्थको हेल्दी त होइन होइन, र पनि कहिलेकाहीँ खाँदा के फरक पर्दैन। यो फेरि आउँदै गरेको दसैँमा साथीहरू होइन, आउनु लागेको छ दसैँहरू पनि। अब हामीलाई मासु मौस खाँदा खाँदा इरिटेट हुन्छ नि साथीहरू, अनि त्यही भएर चाहिँ यस्तो अमिलो पिरो चट्ट गुलियो बनाएको अचार खाँदा कति मिठो हुन्छ होइन। त्यही भएर हजुर पनि एकचोटि बनाएर खानु होला भन्दै आजको भिडियोबाट चाहिँ म अब बिदा लिन चाहन्छु साथीहरू। नेक्स्ट भिडियोमा आउने बाचा गर्दै अब चाहिँ म बिदा लिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्। चाडपर्व आउनु लागेको छ, आफ्नो हेल्थलाई केयर गर्नुहोस्, आफ्नो हेल्थ स्वस्थ बनाएर दसैँ तिहार मजाले मनाउनुहोस् भन्दै फेरि चाहिँ म अब यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते, सेवारो, बाई बाई साथीहरू। Please like, comment, subscribe.